नेपालले आफ्नो नाम कसरी पायो भन्ने बारेमा एउटा रोचक कथा छ। किंवदन्ती अनुसार ने नाम गरेको एक हिन्दू ऋषि थिए, जो प्राचीनतम युगमा हजारौं वर्ष अघि काठमाडौँ उपत्यकामा बस्थे। पालको अर्थ संरक्षण हो। यो क्षेत्र ऋषि नेको संरक्षणमा रहेकोले यसलाई नेपाल भनिन थाल्यो। त्यसपछि विभिन्न वंशको राजाहरूले यस क्षेत्रमा शासन गरेका छन्। नेपाल सन् 2008 सम्म विश्वको एकमात्र संवैधानिक रूपमा घोषित हिन्दू राष्ट्र थियो। त्यसपछि यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राज्य घोषणा गरियो। यस देशको भूभाग शिखर र उपत्यकाहरूले भरिभराउ छ। पृथ्वीको सबैभन्दा उच्च बिन्दु माउन्ट एभरेस्ट र संसारका 10 सबैभन्दा अग्ला पर्वतहरू सबै नेपालको हिस्सा हुन्। 240 भन्दा बढी शिखरहरू समुद्र सतहबाट 20,000 फिट भन्दा माथिको उचाइमा छन् र समतल क्षेत्र उब्जाउ र ओसिलो छ, जसले गर्दा यो ठाउँ कृषिको लागि उपयुक्त छ। यस भूमिको पहिलो मानिसहरू नेवार थिए, जसले युनिक नेपाली भाषा बोल्थे। उनीहरूले हिमालयको फेदीमा अन्त कहीँ नदेखिएको परिष्कृत सहरी सभ्यता विकास गरे। कला, मूर्तिकला, वास्तुकला, साहित्य, सङ्गीत, कृषि र भोजन शैलीमा उनीहरूको योगदान आज पनि नेपालमा स्पष्ट रूपमा देख्न सकिन्छ। तथापि नेपालमा भएको ठूलो मात्राको बसाइसराईका कारण नेवारहरू आफ्नै मातृभूमिमा जनसङ्ख्याको केवल 5% मात्र रहेका छन् र उनीहरूको समृद्ध भाषा र संस्कृति एकदमै छिटो गतिमा लोप हुँदैछ। आजको नेपालमा 81% जनसङ्ख्या हिन्दू छन्, तर उनीहरूले वज्रयान बौद्ध धर्म र तान्त्रिक हिन्दू धर्मको जटिल संयोजनालाई पालना गर्छन्, जसलाई बुद्ध मार्ग र शिव मार्ग पनि भनिन्छ। समय बित्दै जाँदा यी दुई धर्महरूको तत्त्वहरूलाई प्राचीन बोन धर्मसँग मिलाइयो, जसले गर्दा तेस्रो युनिक सङ्गम बन्यो, जसलाई तिब्बती बौद्ध धर्म पनि भनिन्छ।
एक समयमा भारतको ठूलो भाग यस्तै थियो कि त्यस ठाउँको सम्पूर्ण भूगोल जीवित शरीर जस्तै बनाइएको थियो। उनीहरूले यसलाई जसरी मानव शरीरमा ऊर्जा केन्द्रहरू छन्, त्यसै गरी नै उनीहरूले यो शरीरहरू स्थापना गरे। धेरै राजाहरूले आफ्नो सम्पूर्ण राज्यलाई आध्यात्मिक शरीरमा परिणत गर्ने यस महान साहसिक कार्यहरूलाई स्पोन्सर गरे। नेपाल एउटा यस्तो ठाउँ हो जहाँ यो भारतभन्दा निकै बढी जीवन्त छ, बस यस कारणले कि सम्पूर्ण संस्कृतिले यसलाई समर्थन गर्यो। अहिले पनि नेपालको 98% जनसङ्ख्याको लागि मन्दिर जानु र आफ्नो मुक्तिको खोज गर्नु अझै पनि उनीहरूको दिमागमा सबैभन्दा उच्चतम कुरा हो, जुन भारतमा धेरै हदसम्म हराएको छ। हो, मुक्ति सबैभन्दा उच्चतम कुरा होइन, अमेरिका जानु सबैभन्दा उच्चतम कुरा हो।
So, when the very psychology of a civilization was completely geared towards ultimate liberation.
त्यसैले जब कुनै सभ्यताको मानसिकता नै पूर्ण रूपमा परम मुक्तिको लागि केन्द्रित हुन्छ, यी कुराहरू गर्न सकिन्थ्यो कि पुरै भूगोललाई नै एक जीवित आध्यात्मिक शरीरमा परिवर्तन गर्ने। त्यसैले पशुपतिनाथलाई शिवको निधार मानिन्छ। त्यसो भए शिव यी सबै कुराहरूमा कसरी आउँछन्, हामी त्यो पछि हेर्नेछौँ, ठिक छ? उनी सबै कुरामा घुस्छन्। कसरी, किन, हामी त्यो पछि हेर्नेछौँ। पशुपतिनाथलाई शिवको निधार मानिन्छ र उनको शरीर बग्दछ। एउटा शरीर दक्षिणतिर, अर्को शरीर पश्चिमतिर, एउटा टाउको दुईवटा शरीर। यी दुई शरीरहरूले तन्त्रका दुई मौलिक प्रणालीहरूलाई जनाउँछ। दक्षिणी शरीर दाहिने हात हो र पश्चिमी शरीर बायाँ हात हो। जब म तन्त्र भन्छु, म आजकल तपाईले सुन्दै गरेको तन्त्रको बारेमा कुरा गरिरहेको छैन।
तन्त्र विद्या अनियन्त्रित यौन व्यवहारसँग सम्बन्धित छैन। आजकल तन्त्र शब्दले मानिसहरूको मनमा सबै प्रकारका अश्लील कुराहरू जगाउँछ, किनभने तपाईले तन्त्रको बारेमा जान्नुभएको धेरैजसो जानकारी अमेरिकी किनारबाट फर्केर आएको छ। भारतमा समेत तपाईँ कुनै पुस्तक पसलमा जानुहुन्छ भने तन्त्रका धेरैजसो पुस्तकहरू अमेरिकी लेखकहरूद्वारा लेखिएका छन्। म त्यस प्रकारको तन्त्र बारेमा कुरा गरिरहेको छैन। तन्त्रको अर्थ निश्चित प्रविधि वा ज्ञान वा टेक्निक हो जसद्वारा जीवनलाई विघटन गर्न अनि फेरि बनाउन सकिन्छ। तपाईहरूमध्ये जो भारतबाट आउनुभएको छ र सायद तपाईले भारतको क्यालेन्डर कलालाई हेर्ने थोरै समय पाउनु भएको छ भने तपाईले कहिलेकाहीँ एक योगी वा कहिलेकाहीँ एक महिलाले आफ्नो टाउको निकालेर हातमा राखेर हिँडिरहेको देख्नुभएको होला। के तपाईले त्यो चित्र देख्नुभएको छ? त्यसैले यो तन्त्रको यस आधारभूत चित्र तपाईलाई यो बताउँछ कि यो जीवनको बनावटको बारेमा हो। यस मसिनलाई यति सम्पूर्णतामा बुझ्नु कि तपाईँ यसलाई पूर्ण रूपमा टुक्र्याएर फेरि जोड्न सक्नुहुन्छ। त्यसैले यसमा आधारित भएर जब म तन्त्र शब्द प्रयोग गर्छु, म चाहन्छु तपाईँ यस सन्दर्भबाट बुझ्नुहोस्, अन्य सन्दर्भबाट होइन। यस सन्दर्भमा उनीहरूले एउटा टाउकोबाट दुईवटा तान्त्रिक शरीरहरू सृजना गरे। निधार यहाँ पशुपतिनाथमा छ, सहस्रार टाउको माथिल्लो भाग कल्पनाथमा छ, जुन त्योभन्दा माथि छ त्यो मुक्तिनाथमा छ, जुन त्योभन्दा पर छ त्यो कैलाश हो।